बेलुका मान्छे टिल्ल जाँड खान्छ, बाटो हेर्दैन, नालीमा पसारिन्छ, खुट्टा भाँच्छ अनि भगवानलाई गाली गर्छ बेसरी। के अनि लेखेको कुरो टर्दो रहेछ आखिर। अनि त्यहाँ भट्टीमा गएर बेसरी खान भनेको थियो, देखाएको थियो, कसले लेख्या? भगवान्ले त्यस्ता कुरा लेख्छ, केही काम छैन अरू, फुर्सद छ भगवान्लाई यति। अनि भगवान्लाई तपाईँको हातसँग रिस उठेको छ र भाँचिदिन्छ, तपाईँको खुट्टासँग अरू काम सिद्धियो, भगवान्को हात खुट्टा भाँच्नेतिर लाग्यो भगवान्, टोले गुन्डा हो भगवान् भने हात खुट्टा भाँच्ने। भगवान्लाई दोष लाउनु हुँदैन, आफू सतर्क हुनुपर्छ, आफूले गर्नुपर्छ। अनि लापरवाही जिन्दगी बितायो अनि भगवान्लाई दोष लायो अनि डाक्टर कहाँ गयो खै खर्च दिएर, त्योभन्दा आफू सतर्क हुने, योगमा ध्यान दिने। योग भनेको मस्तिष्कको, मनको, तनको, यो सबै चिज शुद्ध पवित्र र सामाजिक रह्यो भने हामी निरोगी र स्वस्थ हुन्छौँ र समाजलाई स्वस्थ ढङ्गले अगाडि बढाउन सक्छौँ।